पनि 2082 साल आज असोज 14 गते अष्टमीमा अष्टमी। अनि घाम लागिरहेछ यतिखेर। म यसो दुध खाइरहेको छु। बिहान यसो मर्निङ वाक गरेर आएर अनि आज एकदम रमाइलो घाम टक्क लागिरहेछ।
एकैछिन आयो, अब फेरि घाम ओझेल पर्ने।
एकैछिन बादल लागेको छ, एकैछिन घाम लागेको छ, एकदम रमाइलो छ।
दसैँ गाउँमै मान्नुपर्छ भन्ने मान्यता थियो, यद्यपि अब सहरमै मान्ने अवस्था रह्यो होइन।
होइन, गाउँमा त धेरै माटो राम्रो आफ्नो, घर राम्रो आफ्नो, खेती राम्रो आफ्नो, वस्तु राम्रो आफ्नो, सारा संसार राम्रो आफ्नो गाउँमा। यो त अर्का ठाउँ नै ठाउँै हो।
यो अर्का ठाउँ भने कसको ठाउँ हो यो खास?
यो अब जसको घर छ, जसको सम्पत्ति छ, त्यसको त मेरो भन्छ। हाम्रो नहुने मान्छे खाने बस्ने हिँड्ने। अनि त्यही
अनि आज अष्टमीको दिन चाहिँ खासमा दही चिउरा खानु भन्ने मान्यता छ नि होइन?
हो। छ दही पनि ल्याएको, दही चिउरा सम्पूर्ण छ। म अहिले दुध खाइरहेको छु।
ए दुध खाएपछि फेरि दही खाने।
एकछिनपछि तातो पानी खान्छु। अरे अलिकखेर फेरि खाना पकाएर खान्छु। मेरो काम यही नै छ हजुर।
यो दसैँको महत्त्व चाहिँ के छ जस्तो लाग्छ बालाई?
मलाई चाड मध्येको यो चाड चाहिँ ठिक छैन।
तपाईँको के धारणा त्यो ठिक छैन भन्नुको अर्थ के हो?
अर्थ त के भनेदेखि अब यो चाहिँ खास गरी हिंसा हत्या गरेको हेर्न पनि दिगरार लाग्छ। खानु त बच्चैबाट खाइएन, पहिला खाइएन भने खाइयो, त्यहाँबाट त खाने छैन। यो हेर्नै पनि अलिक डर लाग्छ मलाई।
विशेष गरी तपाईँले बलि अथवा यो चाहिँ जुन खसी बोका अथवा राँगा कुखुराको जुन हत्याप्रति तपाईँले असहमति जनाउनुभयो,
यो चाहिँ म त हेर्नै पनि म चाहन्न।
किन हेर्न चाहिँ किन पर्यो तपाईँलाई?
होइन, हेर्नै अब त्यो बाटा देख्दा पनि हेर्दा पनि नराम्रो है।
जसले खाँदैन भने नहेर्दा राम्रो नि त।
यो चाहिँ अब नचलाए पनि यो चिजले खान्छ, चलाए पाल्यो माया पनि लाग्छ। पछि आइआइयो पछि आउँछ अनि च्याप्पो समाउनु, च्याप्पो काटेर चुलाएर नै खान्छ। यो अपराध चाहिँ हामी अपराधी हो। यो अपराधी शरीर छ, जति खाए पनि नपुग्ने शरीर छ हामीलाई।
भने तपाईँलाई यो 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 वर्षदेखि यस्तो बुझाइ आयो कि पहिल्यैदेखि यस्तो धारणा थियो?
जस्तो अब मलाई पहिलेदेखि वस्तु भाउलाई चाहिँ के भने हामी पशु भन्छौँ, यो राक्षस भन्छ। राक्षस पनि हामी रहेछौँ, पशु पनि हामी रहेछौँ, सबै हामी नि हामी चाहिँ रहेछौँ। यो हामीले त दुई अक्षर नपढ्नाले मैले अहिलेसम्म नभोगेर नजानेको कुरा यतिखेर यसो दायाँ बायाँ हेर्दा सुनेअनुसार कुरो गर्दा सबभन्दा नराम्रो चाहिँ व्यवस्था यो रहेछ।
महाअष्टमीको दिन चाहिँ महिषासुरलाई चाहिँ मर्दिनीले चाहिँ विजय गरेको भन्ने एउटा धार्मिक मान्यता छ होइन?
होइन, त्यो एउटा धार्मिक मान्यता छ, एउटा परम्परा अघिदेखि एउटा खाने बाटो लगाएका। यो देवीले भोग पनि खाँदैनन् है, कुनै महादेवले भोग खाने पनि होइन। फलाना ठाउँ यसरी गर्ने, यसो गर्ने, जम्मै खाने बाटो बना, यो अरू केही पनि।
त्यो जीवनशैली त्यो तपाईँ खाइरहेको दुध पनि त त्यस्तै त हो नि होइन? यो नि पाडाको बाछाको चाहिँ जुठो हो होइन?
अब यो नि यही हो, यो जुठो हो, जुठो हो। अहिले त केमिकल हाल्ला त्यो पनि पाउनु छैन, न घाँसको शुद्ध भयो हो।
हो, त्यो जुठोलाई चाहिँ शुद्ध बनायो हो केमिकलले होइन?
अनि केही छैन, संसार हेरेर ल्याउँदा केही छैन। अब अहिले हामी कुन दुनियाँ बसेका छौँ, कुन कुन बगरा बसेका छौँ, भोलि के हुन निस्किन्छौँ त्यो कसैलाई थाहा छैन। म यो भएर आएँ, मैले यसो गरेँ, मैले यो काम गरेको थिएँ, मैले यो पाएँ फल भन्ने अहिलेसम्म मैले सुनेको छैन।
थाहा छैन।
कुनै साथीभाइलाई सोध्छु, अँ यो मलाई त थाहा छैन भन्छ, पण्डित बाबाहरू पनि थाहा छैन भन्छन्, ज्योतिष पनि थाहा छैन भन्छन्। यो एउटा परम्परा चलाएर हामीलाई खाने बाटो चाहिँ एउटा बाध्यता बनाएको।
ल मैले बुझेँ, त्यो हिंसाको कुरा त बुझेँ कि त्यो बाहेक यो दसैँको अरू सकारात्मक कुराहरू चाहिँ के छ?
हजुर, सकारात्मक कुरा भने अब टिका आदन प्रदान गर्नु राम्रै कुरा हो, त्यसलाई नराम्रो मान्नु हुँदैन है। नवदुर्गा भवानीको पूजा प्रसाद लाउनु त्यो होइन, त्यो हत्या गरेका दमरा लाउनु भन्ने पनि छैन।
ठिक
हत्या नगर्ने घिरौला कुबिन्ना काटेर लागेको पनि हुन्छ, त्यही लगाएर ठुलो मान्छे भनिदिनु पनि होइन।
लगाइरहेछ नि त। त्यो सम्प्रदाय पनि ठुलो सम्प्रदाय छ, जसले मासु खाँदैनन्, जसले शाकाहारी मात्रै भोजन गर्छ, त्यो ठुलो सम्प्रदाय छ फेरि होइन?
होइन, त्यो लगाएर चाहिँ त्यो
तपाईँले अहिले ठ्याक्कै आजको दिनमा त्यो यसो घुमेर आउँदा एक दुईवटा देख्नुभयो त्यो घटना बाहेक मान्छेहरू चाहिँ प्राणीप्रति माया जगाउने, प्राणीलाई माया गर्ने अथवा शरीरको लागि पनि यो मासु खानै पर्छ भन्ने छैन भन्ने खालको विचार पनि छ है।
रोग मात्रै
अनि दसैँलाई चाहिँ दक्षिणासँग जोडेर पनि हेरिन्छ। यो दक्षिणा धेरै दिनु राम्रो कि ठिक्क दिनु राम्रो?
दक्षिणा त बाबु सहेको गति अनुसारको, अरे घरै बेचेर दिने, भैँसी बेचेर दिने, बाख्रै बेचेर दिने, गोरु बेचेर दिने होइन।
अथवा आफूसँग नहुँदा पनि ऋण गरेर दिने?
अब आफ्नो ऋण गरेर दिने भनेको कुरा के सहेको, अब खालि हात टिका नलाउनु, अरे आफूले सहेको दक्षिणा दिनु।
मैले हिजो फेसबुकहरूतिर पनि हेर्दै थिएँ, यो 5 रुपियाँ अभियान बनाएको छ क्या। दिनेले पनि त्यो मेरो धेरै गुम्यो भने नपाओस्, पाउनेले त त्यो मैले एउटा श्रद्धाले पाएको भन्ने मात्रै होस्। 5 रुपियाँ दक्षिणा दिने कुरा तपाईँलाई कस्तो लाग्छ?
यो 5 रुपियाँ 10 रुपियाँ भन्ने कुरा चाहिँ के भने आज यसो हेर्दा लौदा हामीले चलन चल्तीमा गर्दा अब टाढा आएका मान्छेलाई कमसेकम एकपट्टिको मात्रै गाडी भाडा ओतोस्। अब ज्वाइनी आए, भानिजनी आए, अरे टाढा आए, मामा घर ससुराल पनि आए, तिनलाई के त भने एकपट्टिको मात्रै भने नि पोत्नी दिनुपर्छ।
दिनै पर्छ त्यो चाहिँ।
त्यो त बाध्यता भएर हुनै पर्यो, अब के गर्ने?
जस्तो
अब न त आज ससुरालीको आएको मैले जम्मै यत्रो खर्च लाएर गएँ।
अब आज मान्छे गाडी चढेर आउँछन्, मतलब टाढाबाट आउँछन् होइन, अब जस्तो 10,000 खर्च गरेर आयो भने 5,000 चाहिँ दिनु पर्यो टिकामा एकजनालाई दिने होइन।
ससुराली जाँदाखेरिमा अब 5-10 रुपियाँ अनि 5-10 रुपियाँ सुन्नु सुन्नु 5-10 हजार रुपियाँ दाम, 5 रुपियाँ दाम दियो, 10 रुपियाँ दियो, ला बाबु साला ला नानी यो पापा किन्न खा भनेर ज्वाइँले दिएर हिँड्छ। त्यति पनि लिएन भने यसो ओछ्यान मुनि यसो घुसाएर हिँड्छ। अब त्यो खुसीले घुसाएर त होइन, त्यो रिसले घुसाएर त हो नि। त्यस्तो परम्परा चल्छ, त्यसैले चल्दो मिल्दो हुनुपर्छ।
भने आधी भाडा चाहिँ दिनु पर्यो भन्ने तपाईँको मान्यता।
अलिकति आफूले सके अनुसारको गति अनुसारको।
जस्तो अब एकजना नर्मली हामी विचार गर्दाखेरि ज्वाइँ आयो भने 4,000 5,000 चाहिँ दिनै पर्यो।
अब त्यो 4-5 हजारको हामी यहाँ दुध ल्याउनु पर्छ, सेला आयो पानी सेला आयो भने अब भने त्यो हुन्छ कि ए कान्छ पानी छ तार भने।
पस्नु पर्यो, कहाँ भाग्न लाग्यो, कहाँ एकछिन पाउनु न, दुध पर्दैन, एकछिन गफ गर्नु न। तपाईँको कुरा कडा छ क्या यहाँ। तपाईँलाई दसैँमा चाहिँ आफैले कति कमाउनु भयो? जस्तो यो अहिले अरूलाई दिने कुरा त राम्रै गर्नुभयो,
ए बाबा मैले योभन्दा अगाडि गरेको थिएँ, अब कुनै छोरा आस पनि बसिनँ, छोरीको आस पनि बसिनँ,
आशमा बस्यो भने होइन भने तपाईँले कति कमाउनु भयो भन्न खोजे यो दसैँमा?
कमाउनु कति कमाएँ कमाएँ, अब संसार कमाएँ मैले त मैले कमाइनँ, मैले त कहाँ यतिसम्म आइपुगिस्, कहाँ के भयो, कसरी पढिस्, अब मैले कमाएर त पाउँछिस्, मैले कमाए भएर मेरो धर्मले गर्दा तिमीहरू अहिले यहाँसम्म पुगेका छौ। अब तिमीहरूको धर्मले छोरा कहाँसम्म पुग्ने हो त्यो हेर्नै बाँकी छ। कुरो त त्यसै त आफ्नो पहिले हेर्दा
त्यो हेरेर तपाईँले पाउँदैन फेरि।
अब बाबुआमाको धर्मले खाने भनेको छ अघिदेखि नै। जस्तो मेरो बाबुको धर्मले मैले खाएँ, मेरो धर्मले तैँले खाने, अब मैले बाबु गरेर तैँले कहाँ खाने?
तपाईँले धर्म गरेको छ कि तपाईँले धर्म गरेको कि पाप गरेको त के छ त्यो?
को बानी हो? म त एकछिनलाई धर्म गरेको छु, एकछिनलाई पाप गरेको छु। किनभने अब मैले अघि नै भनेको थिएँ, अब यो पालेर बेच्ने चिज चाहिँ होइन रहेछ।
त्यो होइन भने त्यहाँको फेरि कति कुरा गरेर अरू कुरा चाहिँ।
अरू कुरा म धर्मै गरिरहेको छु नि। बिहान उठ्छु, म हात मुख धुन्छु,
जीवनशैली कस्तो छ अहिले?
राम्रै छ, चलिरहेको छ। अहिले झन्डै लगभग 1-1.5 किलोमिटर हिँडिहालेँ, फेरि यसो खेलेँ एकछिन।
के खेल्नुभयो?
त्यहाँ के खेल सामान छ, त्यो सामान नाउँ भन्न जान्दिनँ, त्यहाँ खेलेर आएँ।
व्यायामशालामा गएर त्यो खेल्नुभयो?
खेलेँ,
खासमा बच्चाले खेल्ने चिज हो त्यो।
बच्चाले पनि खेल्छन्, ठुलाले पनि खेल्छन्, जसले पनि खेल्छन्, दिउँसो पनि खेल्छु गएर, दिनै कटाउनु पर्ने छ। अरे
अहिले चाहिँ जस्तो दिन कटाउनलाई त्यो गर्नु सट्टामा जागिर पाए जागिर खान्छु जस्तो लाग्दैन
अब उमेरमा त आइरहेछ, पहिला त खाइएन भने अहिले किन चाहियो बाबु। अब अहिले यसरी उभिएर खान पनि सक्दिनँ, आँखा देखे पनि छैन, एकछिन बसे त्यो काम छ।
हो?
अब केही चाहिएन बाबु, अब खान देऊ नदे कहाँ लानुपर्छ, ढोका लानुपर्छ, के पर्छ, त्यसै लगाएर फाल्ने हो।
अब
अब अर्को उपाय छैन गर्दा के चाहियो
केरा ल्याउनु नि, केरा यहाँ भगवान्लाई चढाउनु।
उहाँ छ।
भगवान्को भक्तिलाई हेर्नु,
घरि नै चढाइदिनु न एकचोटि।
एउटा घर नै चढाउने तयारी गर्दैछ।
तिमीहरू नबोल, मसित तिमीहरू कोरिया नबोल है, कोरियाहरूलाई केही पनि थाहा छैन।
केराको मोटै लर चढाइदिए भइहाल्छ नि।
अब के र देखे त आल्छी, मलाई आल्छी गर्नुपर्छ। आफूले झिकेर चढायो भने त के फरक पर्दैन नि। कि नदेख्यो भने एउटा कुरो कहाँ राखे त्यो भन्नु कुरा त्यो छुट्टै हो कि त्यो देखिकन बुझ बुझाउनु चाहिँ राम्रो होइन।
उहाँ भनेपछि अब यस्तो व्यवहार सुधार्न के गर्नुपर्छ त?
अब सुधार्न आफ्नो बुद्धि आफै सुधारे सुधारियो, नत्र सुधारिएन।
फेरि पूजा उहाँले नै गर्नुहुन्छ,
ल लु
आँखा तरिरहनु भएको होइन?
के ल देख्यो नि त होइन, के देख्यो नि त त्यहाँ छुन जानु चाहिँ नसक्ने।
छुन जान्न नसक्ने, चलाउन नसक्ने।
ल यो कुरो यति भयो, अब यो चाहिँ बन्द गर्दै पुग्यो।
नमस्कार, असोज 14 गते 2082 साल मङ्गलबारको दिन यतिखेर चाहिँ हामी सूर्योदय हेर्न आएका छौँ। आज महाअष्टमी पनि हो। आज चाहिँ महाअष्टमीको दिन चाहिँ महादुर्गा, महासरस्वती, महालक्ष्मीको पूजा हुन्छ। यस दिन चाहिँ बलि दिइन्छ दुर्गाहरू, लक्ष्मी, महादुर्गा, महाकालीको लागि। यस दिन चाहिँ धार्मिक ग्रन्थअनुसार चाहिँ महिषासुरलाई चाहिँ वध गरेर हर्षोल्लास मनाएको थियो धर्म स्थापनाको लागि महाकालीले भनेर भनिन्छ। आज यस दिन चाहिँ घरमा दही चिउरा खाइन्छ, माछा मासु खाइन्छ, फलफुल खाइन्छ अनि बलि दिइन्छ। बलि चाहिँ बलि दिनेहरूले चाहिँ अब खसी बोका राँगाहरूको दिन्छ भने, नत्र भने फलफुलहरू चढाएर पनि महाका दुर्गाको पूजा गरिन्छ। अनि अहिले चाहिँ हामी ठ्याक्क सूर्य उदय हुँदैछ, हामी त्यसकै प्रतीक्षामा छौँ। अन्त मौसम पनि अब दसैँ लागेपछि सधैँ रमाइलो हुन्छ। र महाअष्टमीमा चाहिँ धर्मस्थापनाको लागि चाहिँ आज अहिले आफ्नो मनमा भएको विकार होइन, नकारात्मक सोचहरू हटाएर सकारात्मक ऊर्जा लिएर अगाडि बढ्नु नै विजय हो। नमस्कार, 2082 साल असोज 14 गते मङ्गलबारको दिन यतिखेर म मनमैजू मन्दिर आएको छु। मनमैजू मन्दिरमा चाहिँ महाअष्टमीको दिन आज पूजाको लागि भक्तजनहरू लाइनबद्ध भएर पूजा गरिरहनु भएको छ। आज चाहिँ विभिन्न देवीहरूको मन्दिरमा दर्शन गर्ने परम्परा रहेको छ। आज चाहिँ दुर्गाले चाहिँ महिषासुरको हत्या गरेको हो। यहाँ परेवालाई एउटा नानीले चाहिँ चारो खुवाउँदै छिन्। परेवा शान्तिका प्रतीक हुन् र मन्दिरको पुनर्निर्माण पनि हुँदैछ।
लाउला।
हजुर,
ल
कस्तो ठेला दियो निधारै भाँचेला जस्तो। आज देवीलाई ठिक छैन क्या?
ल छैन ल
भइदिएन भइदिएन।
होइन, खानु खानु, तपाईँ खानु यो प्रसाद मेरो तर्फबाट म तपाईँलाई खुवाइदिन्छु।
प्रसाद मैले खाइसकेँ, प्रसाद खानु सक्यो।
अनि
हस्,
छोरी भ्याइदिएन होला।
बाले अष्टमीको लागि अब चिउरा दही चिउरा खाउँ भनेर
सबैजना अलिकति खाउन
आज मुखमा हाल्नुपर्छ।
भन्दै हुनुहुन्छ।
ल, सबै हाल।
यति खानु कि यति धेर नखाए।
ल अलिकति
आज महाअष्टमी हो।
ल खाऊ।
चिउरा खाने कि चिउरा खाने, मलाई चाँडै हाल है।
थोथरो हो त्यो एक एक मुठीले।
महाअष्टमी मनाउँछन् नि त आज।
यो ल्याउनु पऱ्यो छैन।
यो चाहिँ सिउना भात रहेछ
दही अलिकति बढी हुन्छ नि थोरै।
पर्छ।
यति ल्याउनु त दही यहाँ मलाई नि
ल ल
अलिअलि
अलि मुछिँदैन यो चुरामा भरे हालिदिनु, सबैलाई हालिदिनु, किन राखिन्छ नानीलाई चाहिँ यति। त्यसमा